ठिक छ, गल्ती छैन, त्यो पनि हामी मान्छौँ। तर छानबिन समिति बनाएर उहाँलाई क्लिन चिट लिए भइहाल्यो नि। उहाँको नाममा जो आरोपित हुने बित्तिकै दोषी हुन्छ जरुर छैन। हो, आरोप लगाए सहकारी पीडितहरूले आरोप लगाएर जाहेरी दरखास्त जिप्रका कास्कीमा बुझाएका छन् मेरै जिल्लामा हो भने त्यो आरोप लागेको कुरा चाहिँ यदि गलत साबित गर्नलाई त छानबिन समिति बनाए भइहाल्यो नि त।
तर आरोप लाग्ने बित्तिकै छानबिन समिति बनाउने हो भने कतिवटा छानबिन समिति बनाउने मानिसहरू
यस्तो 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 हामीले रवि लामिछाने मात्रै छानबिन गर्ने भनेको छैनौँ नि, यति कुरो बुझ्नु पर्यो। मिडियाका साथीहरूले पनि यसलाई गलत ढङ्गले परिभाषित गर्नु भएन। सहकारीका लाखौँ लाख मान्छे चाहिँ अन्यायमा परेका छन्। एउटा सुन तस्करी भयो भनेर चाहिँ तपाईँको पार्लियामेन्टमा उहाँहरू हिजो प्रतिपक्षमा हुँदा, नेकपा एमाले र रासोपा प्रतिपक्षमा हुँदा सिआइबीले छानबिन गरिरहेको छ, प्रहरीले अनुसन्धान गरिरहेको छ। यो चाहिँ निष्पक्ष भएन प्रहरी अनुसन्धान गरेको। हिजो प्रहरीले अनुसन्धान गरेको निष्पक्ष नहुने र हामीले छानबिन समिति बनाएर हामीले रिपोर्ट सार्वजनिक गर्ने। यो त छानबिन समिति त हामी सरकारमै भएको बेलामा बनेको हो नि, होइन? सुनका आरोपितहरूको बारेमा जुन छानबिन समिति बन्यो, न्यायिक छानबिन समिति, त्यो त हामी नै सरकार भएको बेलामा बनाएको हो नि। उहाँहरूले पार्लियामेन्टमा आवाज उठाउनु भयो, हामीले छानबिन समिति बनायौँ। अहिले हामीले भन्दैछौँ सहकारीका लाखौँ व्यक्ति ठगेका छन्, ठगीमा परेका छन्। त्यस कारणले गर्दा यी लाखौँ लाख सहकारी पीडितका न्याय दिलाउनका लागि एउटा निष्पक्ष तटस्थ एउटा पार्लियामेन्टको चाहिँ संसदीय छानबिन समिति बनाऊ, सांसदहरू नै बसेर त्यसको बारेमा अनुसन्धान गरौँ भनेर भन्दा के समस्या पर्यो?
हो।
डम्बर खड्का जतिको जनताको घर दैलो पुगेको मान्छे कुन उम्मेदवार छ त्यहाँ? एकजना देखाइदिनुहोस् त मलाई। अहिले त्यहाँ भएका उम्मेदवारहरू नो नो माटो अहिले भर होइन, मलाई व्यक्तिगत रूपमा के आरोप छैन, होइन सन्तोषजी।
तर रासोपाको उम्मेदवार मिलन लिम्बू पनि यहाँको माटोलाई बुझेको छु, मैले चिनेको छु, जानेको छु, के गर्ने आवश्यकता छ थाहा छ मलाई भनिरहेको अवस्था छ। र पहिचानवादीहरूको कुरा त डकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
एउटा कुरा के बुझ्नुहोस् भने, उदाहरणको हिसाबले भनौँ, तपाईँ र मेरो उमेर 20 वर्ष फरक छ। जतिसुकै जे भए पनि मैले थोरै बढी कुराहरू त मैले भोगेको होला नि त, थोरै बढी मैले नै बढी चाहिँ जानकारी पाएको हुनसक्छु नि त। त्यसकारण डम्बर खड्का उमेरकै हिसाबले पनि उहाँहरूभन्दा झन्डै 20 वर्ष जेठो हुनुहुन्छ।
डेफिनेटली
एउटा निर्वाचनमा आएको नतिजा दोस्रो निर्वाचनमा त्यही नै हुन्छ। जस्तै भन्नुहोस् न, हामीले तनहुँमा रामचन्द्र पौडेलले त झन्डै एमालेलाई 4-5 हजारले चुनाव जित्नु भएको थियो, 5 हजार चुनाव जित्नु भएको थियो, होइन? अब पछिल्लो उपनिर्वाचनमा त हामी त 3-4 हजारले हामी भोट हार्यौँ नि त, होइन? यो हामीले फुटाउनै पर्दैन। हेर्नुहोस्, तपाईँले अहिले सुदूरपश्चिमको सरकारको गति देखिहाल्नु भएको छ। सत्ता पक्षकै सांसदहरू अहिले प्रतिपक्षसँग मिलेर उहाँ चाहिँ सुदूरपश्चिमको सरकारमा मुख्यमन्त्रीको दाबी गरिरहनु भएको छ प्रदेश प्रमुखको कार्यालयमा। त्यसैले गर्दा यो हामीले भन्नै पर्दैन सन्तोषजी, यति बुझ्नुहोस्, उहाँहरू आपसमा मिल्न सकेर मिलेर बस्ने जुन उहाँहरूको जुन पहिलादेखिको जुन संस्कृति छैन, मलाई लाग्दैन यो सरकार उहाँहरू आफै टुटाउनुहुन्छ,
यति कमजोर छ यो सत्ता गठबन्धन।
होइन? अब त कमजोर छ भन्ने कुरा त मैले तपाईँलाई प्रमाणै दिइसकेँ, तपाईँ आफै विचार गर्नुहोस्। सुदूरपश्चिमको सरकारमा नेकपा यस लगायतका सांसदहरूले किन हस्ताक्षर गरेर अगाडि बढेका छन् त? त्यसैले केही दिनमा देख्न पाउनुहुन्छ यो सरकार कसैले ढाल्न पर्दैन, उहाँहरू आफै ढाल्नुहुन्छ। प्रचण्ड नै अन्य हाम्रो गठबन्धनमा आउनु भएको हो नि त हिजो, त्यसपछि अहिले छोडेर जानुभयो, त्यसमा के आपत्ति भयो, होइन? अब प्रचण्ड जो तेस्रो पार्टीको चाहिँ व्यक्ति जो देशको प्रधानमन्त्री हुनुहुन्छ, सबैभन्दा संसदको तेस्रो ठुलो दलको नेता, अब उहाँले नै गठबन्धन तोड्दै जाने आउँदै जाँदै गर्न थाल्नु भएपछि त त्यसको त हामीसँग के चाहिँ औषधि छ र? त्यसमा कुण्ठा पाल्नुपर्ने कुनै कारण छैन। हेर्नु, यो रासोपा भन्ने पार्टी पनि जनताले बुझ्दै आएका छन्। हेर्नुहोस्, कुन पृष्ठभूमिबाट आयो, यिनीहरूका नेताहरू के के धन्दामा छन्। एउटा रासोपाको सभापति मात्रै आरोप लागेको छैन, अरू मन्त्रीहरूका पनि, अरू पदाधिकारीहरूको बारेमा पनि सहकारी ठगीमा दिनानुदिन तपाईँको मिडियामा नाम आएको छ। त्यसै मिडियाले त लेख्दैन होला नि त, यो काङ्ग्रेसको मिडिया हो र त, हाम्रो चाहिँ तपाईँको मुखपत्र हो। किन मिडियाका साथीहरूले त लेखिरहनु भएको छ? त्यसै त लेख्नु भएको छैन होला। त्यस कारणले गर्दा जनताले बिस्तारै बुझ्ने कुरा हो। हेर्नुहोस्,
नमस्कार, हुलाक सञ्चारमा स्वागत छ। म सन्तोष गजमेर भान्जा। आज हामीसँग नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियार हुनुहुन्छ।
उहाँसँग सहकारी ठगी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लिएको अडान, जसमा सत्ता पक्ष दलहरू तयार नभइरहेको अवस्थासँगै उहाँको व्यक्तिगत राजनीति र काङ्ग्रेसको पार्टी राजनीतिका विषयमा पनि संवाद गर्नेछौँ। यहाँलाई हुलाक संसारमा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
मलाई ठिकै छ।
14 वर्षको उमेरमा नेविसङ्घदेखि राजनीति सुरु गर्नुभएको तपाईँ 11 वर्ष केन्द्रीय समितिमा रहँदै 14 महाधिवेशनमा नेपाली काङ्ग्रेसको सहमहामन्त्री निर्वाचित हुनुभयो। यो धेरैलाई चाहिँ आश्चर्य लाग्दो र स्वीकार गर्न अलिक गाह्रो भएको जस्तो अवस्था पनि थियो।
अब मैले विद्यार्थी राजनीतिबाट नै मैले राजनीतिक जीवन प्रारम्भ गरेँ। म यहाँलाई सम्झना गराउँ, 2046 सालको जनआन्दोलन, जुन आन्दोलन पञ्चायती व्यवस्थाका विरुद्ध थियो, जसको आन्दोलनको नेतृत्व चाहिँ तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता गणेशमान सिंहले नेतृत्व गर्नुभएको थियो र उक्त आन्दोलनमा राजनीतिक पार्टीहरू जो भूमिगत थिए र त्यसपछि विद्यार्थी आन्दोलन पनि सँगै थियो, आम जनताहरू आन्दोलनमा थिए। त्यसै पृष्ठभूमिमा म मेरो जिल्ला कास्की भए पनि मेरो घरको नजिकै लमजुङ जिल्लाको इशानेश्वर जो माध्यमिक विद्यालयमा मैले कक्षा 8मा म अध्ययनरत थिएँ 2046 सालमा र त्यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घ र अखिलहरूले संयुक्त रूपमा हामी आन्दोलनमा थियौँ र त्यही आन्दोलनबाट मैले मेरो आफ्नो राजनीतिक जीवन प्रारम्भ भएको मैले मान्छु।
हो। यो अहिले जसरी तपाईँ नेपाली काङ्ग्रेसको सहमहामन्त्री निर्वाचित हुनुभएको छ, मेरो अर्को प्रश्न चाहिँ करिबन 30-35 वर्षको राजनीतिक जीवनमा तपाईँ अहिले यो तहमा आउनुभएको छ। यसलाई मैले यसरी पनि हेरेँ कि एउटा दलित समुदायको प्रतिनिधित्व गर्दै यहाँसम्म आइपुग्नु भएको छ।
वास्तवमा मलाई अहिले पनि मलाई राजनीतिमा लाग्दै गर्दा अस्ति भर्खरैदेखि लागेको जस्तो म आफूलाई पनि अनुभूति हुन्छ। तर यहाँले अघि मलाई सम्झाइदिनु भयो, 46 सालको जनआन्दोलन सम्झाइसकेपछि अहिले 46 साललाई हिसाब गर्ने हो भने मेरो राजनीतिक जीवनै 34 वर्ष भइसकेको छ।
हो।
म निरन्तर जब विद्यार्थी आन्दोलनमा लाग्यौँ, त्यसपछि कलेज जीवनमा विद्यार्थी आन्दोलनमै लाग्यौँ होइन, त्यसपछि मलाई केही समय पछाडि मलाई झन्डै लाग्छ त्यस्तै 53-54 सालदेखि म चाहिँ नेपालको दलित आन्दोलनमा पनि जोडिएँ।
हो।
विद्यार्थी आन्दोलन हुँदै नेपालको दलित आन्दोलन अथवा दलित समुदायले भोग्नु परेको जातीय उत्पीडन, भेदभाव, तिरस्कार, जुन कुरीति र कुसंस्कारलाई जुन नेपाली समाजमा व्याप्त थियो त्यसका विरुद्ध पनि लड्ने एउटा चाहिँ खालको आँट र साहस बोकेर चाहिँ म चाहिँ विभिन्न सङ्गठनमा आबद्ध हुँदै म चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिमा म होमिएको छु। र मेरो घरायसी पृष्ठभूमि पनि मेरो पिताजी नै 2049 सालको वडा अध्यक्ष, नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ र 2054 सालमा पनि उहाँले कार्यवाहक वडा अध्यक्ष भएर 5 वर्ष फेरि बिताउनु भयो। झन्डै 10 वर्ष उहाँले चाहिँ वडा अध्यक्षको रूपमा त्यो जिम्मेवारी लिनुभयो। मेरो पिताजी पनि नेपाली काङ्ग्रेसको राजनीतिमा जोडिनुभयो। म आफै पनि अनि राजनीतिमा लाग्ने एउटा खालको प्रेरणा मिल्यो। र म यहाँलाई स्मरण गराउन के चाहन्छु भने 62-63को आन्दोलन हुँदै गर्दा म 11औँ महाधिवेशनमा नेपाली काङ्ग्रेस कास्की 1 नम्बर क्षेत्रबाट नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुँदै 12औँ महाधिवेशनमा केन्द्रीय सदस्य, 13औँ महाधिवेशनमा केन्द्रीय सदस्य र 14औँ महाधिवेशनमा म चाहिँ सहमहामन्त्री पदमा आएको छु। म एकैचोटि राजनीतिमा जम्प गरेर एकैचोटि सहमहामन्त्री भएको चाहिँ होइन। मैले राजनीतिका विभिन्न खुड्किलाहरू पार गर्दै नेपाल दलित सङ्घमा कास्कीको जिल्ला सचिव हुँदै, केन्द्रीय प्रचार सचिव हुँदै र 2 कार्यकाल महामन्त्री, नेपाल दलित सङ्घको महामन्त्री हुँदै म चाहिँ नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिमा पुगेको हो।
यसलाई पार्टी र पार्टीभित्रको सङ्गठनहरूले हार्दिकतापूर्वक स्वागत गरेको महसुस गर्नुहुन्छ।
त्यस कारणले मलाई लाग्छ म चाहिँ मलाई अस्वीकार गर्नुपर्ने अथवा म यो ठाउँमा पुगेको कुरामा चाहिँ कसैले पनि प्रश्न गर्ने ठाउँ चाहिँ म देख्दिनँ। तथापि के हो भने सम्भवतः तपाईँलाई लागेको होला यो उमेरमा पार्टीको एउटा केन्द्रीय तहको पदाधिकारी स्तरमा सहमहामन्त्री पदमा पुग्नुका पछाडि केही त्यस्ता किसिमका प्रश्न होलान् भन्ने लागेको होला।
ठिक छ।
तर निरन्तरतामा निरन्तर लाग्यो भने यी राजनीतिक पदहरू हाम्रा लागि स्वीकार्य हुँदो रहेछन् भन्ने चाहिँ मलाई अनुभूति भएको छ।
ठिक छ। तपाईँले सहमहामन्त्रीमा विजयी भइसके पश्चात आफ्नो चाहिँ स्टेटमेन्ट दिनुभएको थियो, दलित समुदायबाट देश हाँक्ने गरी पहिलो व्यक्ति बन्नु छ भन्ने खालको, यो सम्भव देख्नुहुन्छ मान्यज्यू?
अब म एउटा कुरा चाहिँ के कुरा राख्न चाहन्छु भने मैले सिङ्गो नेपालको दलित आन्दोलनकै नेतृत्व मैले गर्छु भन्ने कुरा मेरो एउटा सपना हो, किनभने मैले त्यो इच्छा राख्नुपर्छ। सारा देशभरिका दलितहरूले हाम्रो लिडर उहाँ हुनुहुन्छ र उहाँले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने मैले बनाउनु पर्ने मेरो एउटा कर्तव्य पनि हो। तथापि म यो कुरा भनिरहेको छैन कि म जुन पार्टीमा म विश्वास गर्छु, जुन विचार लिएर म अगाडि बढिरहेको छु, मेरो विचारले नै नेपालको दलित आन्दोलनलाई एक ठाउँमा ल्याउँछ भन्ने मेरो मान्यता छ। र नेपालको राजनीतिमा जसरी नेपाली काङ्ग्रेस पार्टीले नेपालको राजनीतिको एउटा जुन नेतृत्वदायी भूमिका निर्वाह गर्यो, नेपालको दलित आन्दोलनमा पनि हामी दलित समुदायका जो नेपाली काङ्ग्रेसमा लामो समयदेखि क्रियाशील छौँ, मभन्दा धेरै अग्रज नेतृत्वहरू पनि हुनुहुन्छ हैन, यो नेतृत्व समेतलाई हामीले चाहिँ सँगै लिएर हिँड्न सक्यौँ भने चाहिँ नेपालको दलित आन्दोलनले जुन भोगेको जुन पीडा हो, जुन एउटा उत्पीडन हो, जुन एउटा चाहिँ तिरस्कार हो, त्यसबाट हामीले मुक्ति खोजेका छौँ। त्यो मुक्तिका लागि चाहिँ हामीले चाहिँ त्यस बाटोतर्फ एउटा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले मैले त्यो सपना देख्नु चाहिँ नराम्रो हो जस्तो मलाई लाग्दैन।
कङ्ग्रेसमै रहेर सम्भव छ?
अब यस्तो हो, अब कतिपय मित्रहरूले चाहिँ कुनै पनि राजनीतिक पार्टीमा लागेर नेपालको दलित आन्दोलन सफल हुँदैन भन्ने विचार पनि मा बहस सुरु गर्नुभएको छ। तर मलाई यो लागिरहेको छैन कि हामी दलित कसरी भयौँ त। पहिलो कुरा हामी दलित कसरी भयौँ भन्ने कुराबाट सुरु गर्यो भने राजनीति बिना चाहिँ सम्भव छैन। म एउटा कुरा के भन्छु भने हामी दलित हुनुका पछाडि एउटा सामाजिक संरचनाको धेरै ठुलो हात छ अथवा पावरको ठुलो हात छ। जुन शक्तिमा बसेकाहरूले हामीलाई विभक्त गराइदिए, हाम्रो पिता पुर्खाहरूलाई चाहिँ विभिन्न जातीय श्रेणीमा विभाजन गरिदिए, जसले शक्ति आफ्नो हातमा थियो, जसको पावर आफ्नो हातमा थियो, त्यसले नै विभाजन गरेको हो नि। त्यस कारणले म के भन्छु भने यो सामाजिक संरचनाको जसरी विकास हुँदै आयो, विकासक्रम अगाडि बढ्दै आयो, त्यो विकासक्रमसँगै राजनीति जोडिएको छ। राजनीति नजोडिएको कुनै ठाउँै छैन। त्यस कारणले राजनीतिभन्दा यो अलग विषय हो भनेर यदि कसैले भन्छ भने म भन्छु साथीहरू यसलाई थप अध्ययन गर्नुहोला। थप अध्ययन गरेर अनि नेपालको राजनीतिलाई, नेपालको दलित आन्दोलनलाई कसरी परिष्कृत गरेर लान सकिन्छ भन्ने बारेमा त्यसको बाटो खोज्नुपर्छ। म यो भनिरहेको छु कि हरेक राजनीतिक पार्टीमा आस्थावान साथीहरूलाई हामी चाहिँ आफ्नो राजनीतिक पार्टीको विचारभन्दा माथि उठेर अथवा राजनीतिक पार्टीलाई को विचारसँग टेकेर हामी चाहिँ नेपालको दलित आन्दोलनलाई एक ठाउँमा ल्याउन सक्छौँ, एकाकार गर्न सक्छौँ।
ठिक छ, ठिक छ। त्यसको लागि शुभकामना पनि छ मान्यज्यू तपाईँलाई। जसरी देश नै हाँक्ने जुन अठोट लिएर अघि बढ्नु भएको छ, यसमा सफलता मिलोस्।
धन्यवाद यसको लागि।
80 साल फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेससँगको गठबन्धनलाई तोड्दै एमाले, रासोपा, जसपा लगायतका दलहरूसँग, अन्य दलहरूसँग गठबन्धन स्थापना गर्नुभयो। त्यसपश्चात सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले आरोप लगाउँदै गृहमन्त्री रवि लामिछाने उप संसदीय छानबिन समितिको माग गरिरहेको छ। तर स्वयं गृहमन्त्री र प्रधानमन्त्रीले पनि र प्रहरी सङ्गठनबाट पनि यो चाहिँ आधारहीन भनिरहेको अवस्थामा किन तपाईँहरू निरन्तर रूपमा गृहमन्त्रीको सुरुवातमा राजीनामा र अहिले छानबिन समितिको माग गरिराख्नु भएको छ र यो अडान किन राखिराख्नु भएको छ, यसको सान्दर्भिकता के?
पहिलो कुरा हेर्नुहोस्, यति बेला सन्तोषजी अत्यन्तै एउटा महत्त्वपूर्ण विषयमा नेपाली काङ्ग्रेस पार्टीले आम जनताको, आम पीडित पक्षको बारेमा संसदमा हामीले आवाज उठाइरहेका छौँ। यहाँले अनुमानै गर्न सक्नुहुन्न कि लाखौँ लाख चाहिँ सहकारीका पीडितहरूले सहकारीबाट ठुलो धनराशि अपचलन गरेको, ठगी गरेको र उक्त रकमको दुरुपयोग गरेर कतिपय व्यक्तिहरू फरार भएका छन्, कतिपय व्यक्तिहरू यहीँ छन् र अनुसन्धानको दायरामा ल्याइएको छैन। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीले हामी सत्तामा हुँदा पनि हामीले यो कुरा आवाज उठाएका थियौँ। सहकारी पीडितका आवाजहरूको बारेमा सरकारले सम्बोधन गर्नुपर्छ भनेर हामीले भनेका पनि थियौँ र तत्कालीन गृहमन्त्रीले समितिको बैठकमा र पार्लियामेन्टमा आएर पनि उहाँले जवाफ दिनुभएको थियो, म सहकारीका पीडकहरूलाई अथवा सहकारीका ठगीहरूलाई जुनसुकै व्यक्ति भए पनि एउटा छानबिनको दायरामा ल्याउँछु भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। जहाँसम्म यहाँले जुन सरकार परिवर्तन भइसकेपछि प्रधानमन्त्री त उहाँ नै हुनुहुन्छ। हिजो चाहिँ आफू आफ्नो पार्टीको गृहमन्त्री हुँदा, काङ्ग्रेस पनि सत्तामा हुँदा प्रधानमन्त्रीज्यूले चाहिँ यो छानबिनको कुरालाई अगाडि बढाउने कुरामा त्यति बेला सहयोगै गरेको हामीले पाएका थियौँ। जब सत्ता समीकरण बदलियो त्यसपछि हामीले चाहिँ यो सहकारी को आरोपित व्यक्ति जो गृहमन्त्री बनाउनु भएको छ, उप प्रधानमन्त्री बनाउनु भएको छ, उहाँको बारेमा प्रश्न गर्न थालेपछि र प्रधानमन्त्रीको जवाफ माग्दाखेरि उप प्रधानमन्त्री एवं गृहमन्त्रीको कुनै त्यस्तो किसिमको चाहिँ छानबिन गरिरहनु पर्ने कुनै त्यस्तो प्रमाण भेटिएको छैन भनेर जुन एउटा क्लिन चिट दिने काम जुन प्रधानमन्त्रीले गर्नुभयो, त्यसपछि हामीले भन्यौँ यो संसदीय छानबिन बिना यो सम्भव छैन, संसदीय छानबिनै गरौँ।
तर कोही व्यक्तिलाई कसैले आरोप लगाउँदैमा संसदीय छानबिन समिति या अन्य छानबिन समितिहरू बन्दै गयो भने कतिवटा छानबिन समिति बन्ने होला भन्ने पछिल्लो समय आवाजहरू पनि आइरहेका छन्। गृहमन्त्री रवि लामिछाने उप किन छानबिन समिति बन्नु पर्यो?
होइन, एउटा कुरा के भनौँ भने एउटा राज्यको एउटा महत्त्वपूर्ण निकायमा बसेको छानबिन, राज्यको छानबिन गर्ने निकायको प्रमुखमाथि नै आरोप लगाइसकेपछि छानबिन गरिरहनु पर्दैन।
तर उहाँले त स्पष्ट रूपमा म कुनै पनि तवरमा त्यहाँ संलग्न भएको छैन उहाँले र प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ, प्रहरीको आइजीले भनिराख्नु भएको छ।
हिजो तपाईँलाई भन्नुहोस् न, होइन होइन छैन। यहाँले भन्नुभयो, हामीले के भन्यौँ भने जब प्रधानमन्त्रीको स्पष्टीकरण चाहिँ चित्त बुझेन, त्यसपछि हामीले सुन्यौँ समितिमा चाहिँ प्रहरी प्रमुखले पनि जुन जवाफ दिनुभयो त्यसमा पनि कुनै हामीलाई चित्त बुझ्दो जवाफ आएन। नआइसकेपछि पनि हामीले उठाउँदै आएको विषय के हो भने कुनै पनि व्यक्तिमाथि आरोप लाग्यो, एउटा राज्यको जिम्मेवार व्यक्तिमाथि आरोप लाग्यो, आरोपका पछाडि केही तथ्य र प्रमाणहरू पनि छन्, त्यो कुरा हामीले पटक पटक संसदमा चाहिँ उठाएका पनि छौँ। हिजो विगतमा चाहिँ उहाँ गोर्खा मिडिया नेटवर्क्समा हुँदाखेरि जुन सहकारीबाट जति पैसाहरू त्यहाँ ल्याएर अपचलन भएको छ त्यसको प्रमुख अध्यक्ष अहिले पनि फरार हुनुहुन्छ, होइन? उहाँले चाहिँ गृहमन्त्री भएको म भोलिपल्टै जीबी राईले पक्रिन्छु भन्नुहुन्थ्यो, अहिलेसम्म जीबी राई कहाँ हुनुहुन्छ त्यो पनि पत्तो छैन। त्यसो भइसकेपछि चाहिँ के भने सहकारीका पीडितहरू जो अरबौँ रुपियाँ जो चाहिँ गोर्खा मिडिया नेटवर्कमा आएको छ त्यो पैसा चाहिँ ती पीडितले चाहिँ फिर्ता पाउनुपर्छ कि पर्दैन? त्यसैका लागि नै हामीले के भन्यौँ, गृहमन्त्रीजीको ठिक छ, गल्ती छैन, त्यो पनि हामी मान्छौँ, तर छानबिन समिति बनाएर उहाँलाई क्लिन चिट लिए भइहाल्यो नि। उहाँको नाममा जो आरोपित हुने बित्तिकै दोषी हुन्छ जरुर छैन। हो, आरोप लगाए सहकारी पीडितहरूले आरोप लगाएर जाहेरी दरखास्त जिप्रका कास्कीमा बुझाएका छन् मेरै जिल्लामा हो भने त्यो आरोप लागेको कुरा चाहिँ यदि गलत साबित गर्नलाई त छानबिन समिति बनाए भइहाल्यो नि त।
तर आरोप लाग्ने बित्तिकै छानबिन समिति बनाउने हो भने कतिवटा छानबिन समिति बनाउने मानिज्यू?
यस्तो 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 हामीले रवि लामिछाने मात्रै छानबिन गर्ने भनेको छैनौँ नि, यति कुरो बुझ्नु पर्यो। मिडियाका साथीहरूले पनि यसलाई गलत ढङ्गले परिभाषित गर्नु भएन। सहकारीका लाखौँ लाख मान्छे चाहिँ अन्यायमा परेका छन्। एउटा सुन तस्करी भयो भनेर चाहिँ तपाईँको पार्लियामेन्टमा उहाँहरू हिजो प्रतिपक्षमा हुँदा, नेकपा एमाले र रासोपा प्रतिपक्षमा हुँदा सिआइबीले छानबिन गरिरहेको छ, प्रहरीले अनुसन्धान गरिरहेको छ। यो चाहिँ निष्पक्ष भएन प्रहरी अनुसन्धान गरेको। हिजो प्रहरीले अनुसन्धान गरेको निष्पक्ष नहुने र हामीले छानबिन समिति बनाएर हामीले रिपोर्ट सार्वजनिक गर्ने। यो त छानबिन समिति त हामी सरकारमै भएको बेलामा बनेको हो नि, होइन?
सुनका आरोपितहरूको बारेमा जुन छानबिन समिति बन्यो, न्यायिक छानबिन समिति, त्यो त हामी नै सरकार भएको बेला बनाएको हो नि। उहाँहरूले पार्लियामेन्टमा आवाज उठाउनु भयो, हामीले छानबिन समिति बनायौँ। अहिले हामीले भन्दैछौँ सहकारीका लाखौँ व्यक्ति ठगेका छन्, ठगीमा परेका छन्। त्यस कारणले गर्दा यी लाखौँ लाख सहकारी पीडितका लागि, पीडितका न्याय दिलाउनका लागि एउटा निष्पक्ष तटस्थ एउटा पार्लियामेन्टको चाहिँ संसदीय छानबिन समिति बनाऊ, सांसदहरू नै बसेर त्यसको बारेमा अनुसन्धान गरौँ भनेर भन्दा के समस्या पर्यो?
हो, तपाईँहरूलाई अहिले प्रहरीले गरिरहेको छानबिनमा चाहिँ शङ्का लागेको हो, निष्पक्ष छानबिन हुँदैन भन्ने हो?
होइन, अब तपाईँ भन्नुहोस्, यो मिडिया जुन हाउसमा कुनै एउटा कर्मचारीले गल्ती गर्छ, त्यहाँ प्रमुखले गल्ती गर्छ, अनि त्यही प्रमुखको तल्लो कर्मचारी छानबिन गरेर यसको पार लाग्छ? लाग्दैन होला नि त। त्यसका लागि अर्को किसिमको कुनै छानबिनको एउटा निकाय हुन्छ होला, त्यो निकायबाट छानबिन हुनु पर्यो नि। जसको बारेमा आरोप लागेको छ होइन, त्यही व्यक्ति चाहिँ त्यसको प्रमुख हुनुहुन्छ भने त्यो तल्लो निकायले निष्पक्ष छानबिन गर्छ भनेर विश्वास गर्ने आधार रहन्छ त?
तर तपाईँले भने जस्तो या कङ्ग्रेसले भने जस्तो चाहिँ संसदीय छानबिन समिति नै बन्यो भने पनि मैले एउटा अलिकति नबुझेको कुरा चाहिँ संसदीय छानबिन समिति जहाँ सबै दलको समान चाहिँ प्रतिनिधित्व हुन्छ होइन, सबै सांसदहरूको प्रतिनिधित्व हुन्छ र त्यहाँ सत्तापक्ष दलहरूकै बहुमत पनि हुने भयो र त्यो समितिबाट कस्तो निष्कर्ष आउला, फेरि आइसके पश्चात छानबिन भइसके पश्चात त्यो समितिले आफै कारबाही गर्ने पनि होइन, त्यसले रिपोर्ट तयार गरिसकेपछि प्रहरीलाई नै बुझाउने होला, उसैले कारबाहीका कुराहरू अघि बढाउने होला, फेरि अन्तिममा त कुरो उहीँ पुग्यो। कसरी यो चाहिँ निष्पक्ष हुन्छ भनेर तपाईँहरू विश्वास गर्न सक्नुहुन्छ?
हो, अहिले म तपाईँलाई यही ठिक ठाउँमा पुग्नुभयो तपाईँ। जसरी हिजो सुनकाण्डमा आरोपित व्यक्तिहरूका बारेमा सिआइबी प्रहरीले छानबिन गर्दै थियो, यो हुँदैन, निष्पक्ष हुँदैन, त्यसकारण सरकारले लुकाउन खोजेको छ ती आरोपितहरू, सरकारमै आबद्ध मान्छेहरू त्यहाँ पार्टीका कार्यकर्ता छन् भनेर जो भनियो, त्यसपछि चाहिँ हामीले न्यायिक छानबिन समिति बनायौँ। त्यसको प्रतिवेदनले त दोषी ठहरायो नि त, र ती व्यक्तिहरू अहिले चाहिँ कानुनको कठघरामा ल्याउन प्रयास गरिएको छ। तर पनि कृष्णबहादुर महरालाई समातेर केही दिनपछि फेरि छोड्ने काम भएको छ होइन। त्यसकारणले के हो त भने भोलि छानबिन समितिबाट जे कुरा आउला त्यसलाई त हामी स्वीकार गर्नु पर्यो नि त। हामीले नै मागेको छानबिन समिति जुन संसदीय छानबिन समिति हो, त्यो छानबिन समितिले रवि लामिछानेमाथि क्लिन चिट दियो भने हामी त्यसलाई स्वीकार गर्न तयार छौँ। हामीले पनि सुनेको आरोप हो नि, हामीले लगाएको आरोप त होइन, त्यो त जनताले लगाएको आरोप हो, सहकारीका पीडितहरूले लगाएको आरोप हो, हामीले लगाएको आरोप होइन नि। हामीले पटक पटक भनेका छौँ सहकारीका पीडितहरूले तपाईँका नाममा उजुरी गरेका छन्, त्यो उजुरीको निष्पक्ष छानबिनका लागि पनि यो छानबिन समिति आवश्यक पर्यो, संसदीय छानबिन समिति। यहाँले भने जस्तै संसदमा त अब सबै दलको प्रतिनिधित्व भएर छानबिन समिति बन्छ, स्वाभाविक रूपमा सत्ता पक्षको त्यसमा बहुमत हुन्छ, प्रतिपक्षको त्यसमा कम सङ्ख्या होला, तथापि हामीले त्यसलाई पनि स्वीकार गरेका छौँ। त्यो छानबिन समितिलाई हामीले चाहिँ मान्न तयार छौँ भनेर हामीले यति लचकता अपनाउँदा पनि सरकार चाहिँ के भने छानबिन समिति बनाउनु पर्छ भनेर अहिले संसदै अवरुद्ध गरेर संसदै बन्द गरेर बस्न थालेको छ भने योसम्म यति हदसम्म यो सरकार जान्छ भन्ने हामीलाई लागेको पनि थिएन।
तर
हेर्नुहोस्, अनि यसरी चाहिँ के भने सरकार यो जनताको समस्याप्रति संवेदनशील हुन छाड्यो, जनताको पीडालाई सुन्न छोड्यो। यो सरकारले चाहिँ जुन आफ्नो नैतिक जिम्मेवारीबाट पन्छिन थाल्यो भन्ने कुरा हामीले उठाउँदै आएका छौँ। र यो चाहिँ संसद जुन बन्द गर्ने काम चाहिँ सरकार चाहिँ यो समस्याबाट भाग्न थालेको भनेर हामीले त्यसै भन्नु परेको होइन भनेर म तपाईँहरूलाई राख्न चाहन्छु।
माने चाहिँ यो सवालमा तपाईँहरूले संसदीय छानबिन समितिको माग गरिरहेको सवालमा चाहिँ एउटा नम्र आरोप म तपाईँहरूलाई लाउँछु ल। एउटा सत्ताविहीन हुनुपरेको कुण्ठा र अर्को चाहिँ सरकारलाई असफल बनाउने खेलमा लागेको छ नेपाली काङ्ग्रेस भन्यो भने।
होइन, यहाँले जुन दुईटा जुन कुरा भन्नुभएको छ, हामी सत्तामा कुनै बेला थियौँ, अहिले छैनौँ, यो त स्वाभाविक प्रक्रिया हो नि। हिजो हामीले प्रचण्डलाई प्रधानमन्त्री त हामीले बनाएको होइन सुरुमा त, प्रचण्ड स्वयंसँग विभिन्न ढङ्गका छलफलहरू भए, हिजो चुनाव हामी सँगै चुनाव गठबन्धन गरेर हामी चुनावमा गयौँ। प्रचण्डलाई पनि हाम्रा पार्टीका कार्यकर्ताले भोट हालेर जिताए, हाम्रो पार्टीको सभापतिलाई पनि माओवादीका कार्यकर्ताले भोट हालेर जिताए, त्यसमा हामीले स्वीकार गरेका छौँ। त्यसो भएको हुनाले के हो त भने हामी प्रतिपक्षमै बस्न पनि तयारै भएर हामी चाहिँ हिजो सुरुमा सरकार बन्दा पनि प्रतिपक्षमा थियौँ। पछि प्रचण्डसँगै लगायत कुरा भएर प्रचण्ड नै अन्य हाम्रो गठबन्धनमा आउनु भएको हो नि त हिजो। त्यसपछि अहिले छोडेर जानुभयो, त्यसमा के आपत्ति भयो होइन? अब प्रचण्ड जो तेस्रो पार्टीको चाहिँ व्यक्ति जो देशको प्रधानमन्त्री हुनुहुन्छ, सबैभन्दा संसदको तेस्रो ठुलो दलको नेता, अब उहाँले नै गठबन्धन तोड्दै जाने आउँदै जाँदै गर्न थाल्नु भएपछि त त्यसको त हामीसँग के चाहिँ औषधि छ र? त्यसमा कुण्ठा पाल्नुपर्ने कुनै कारण छैन। हेर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, यहाँले जुन कुरा उठाउनु भएको छ नेपाली काङ्ग्रेस जुन पार्टीका बारेमा जुन खालको एउटा भ्रम छ भन्नुभएको छ, त्यसमा हामीलाई कुनै पनि किसिमको चाहिँ भ्रम छैन। हामीसँग कुनै पनि किसिमको चाहिँ हामीलाई चाहिँ सत्ताबाट बाहिरिएको क्रममा चाहिँ हामीलाई कुनै त्यस्तो किसिमको चाहिँ फिल गरिरहेका छैनौँ।
तपाईँले प्रचण्ड सरकारमाथि रिस राग छ नेपाली काङ्ग्रेसमा, हामीलाई छोडेर जाने, धोका दिने पनि भन्न मिल्ला।
अब यस्तो हो, अब त्यो त स्वाभाविक रूपमा जनताले हामीलाई जसरी जिताएर पठाएका हुन्, नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाए, नेकपा एमालेलाई दोस्रो पार्टी बनाए, माओवादीलाई तेस्रो पार्टी बनाए, कुनै पनि दलको बहुमत आएन र स्वाभाविक रूपमा जनताले के म्यान्डेट दिए त भने दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाऊ भन्ने म्यान्डेट प्राप्त गर्यौँ हैन। त्यो म्यान्डेट प्राप्त गरिसकेपछि स्वाभाविक रूपमा एउटै दलको सरकार बन्दैन र त्यसको चाहिँ के भने अब जुन सरकारको गोटी त अहिले पुष्पकमल दाहालमाथि छ, त्यसकारण उहाँले त्यो प्रयोग गोटीको चालिरहनु भएको छ, त्यो प्रयोग गरिरहनु भएको छ। अब यसले चाहिँ माओवादी पार्टीलाई कति हित गरेको छ, कति होइन, अथवा त्यसले नोक्सान पुगेको छ, त्यो कुरा त उहाँले जान्ने कुरा भयो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस पार्टी सत्तामा हुँदा पनि नहुँदा पनि हामीलाई कुनै फरक परेको छैन। अझै भन्नुहुन्छ भने त हामी प्रतिपक्षमा बस्दा अझै हाम्रो पार्टी सशक्त र मजबुत भएर अगाडि बढ्छ, हामीलाई त्यसले फाइदा नै गरेको छ भन्ने मलाई लागेको छ।
ठिक छ। संसदीय छानबिन समिति बनाउने नै हो भने 47 साल यताका सबै घटनाक्रममा छानबिन समिति बनाउन त उच्चस्तरीय छानबिन समिति भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरिरहेको छ। काङ्ग्रेस तयार छ?
हो, यही कुरा म तपाईँलाई भन्न खोजिरहेको थिएँ। जब नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक, सहमहामन्त्री बद्री पाण्डे र मैले 23 गते चैत्र 23 गते संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिसकेपछि उहाँहरूले थाहा पाउनुभयो त्यो कुरा, उहाँहरूले सूचना प्राप्त गर्नुभयो र उहाँले चाहिँ 28 गते संसदमा कुरा उठाउनुभयो। हामीले त काङ्ग्रेस पार्टी बोल्ने मात्रै होइन, हामीले त गरेर देखाएका छौँ। छानबिन समिति बनाऊ होइन न, छानबिन समिति बनाऊ भनेर हामीले नै भनेपछि हामी तयार छैनौँ भन्न मिल्छ?
तपाईहरू तयार हुनुहुन्छ त?
नेपाली काङ्ग्रेसको उपसभापति स्वयंले त्यो प्रस्ताव दर्ता गर्नुहुन्छ, हामी सहमहामन्त्रीहरूले समर्थन गरेका छौँ भने हामीले नचाहेर त्यो दर्ता गरेको हो त। त्यसकारण एउटा कुरा बुझ्नु होला, यो कुरा भ्रम बाहिर फैलाउन खोज्नु भएको छ। हामीले त 23 गते नै दर्ता गराएका छौँ, उहाँले के दर्ता गराउनु भएको छ? उहाँले त्यसको बारेमा कहीँ बोल्नु भएको थियो त्योभन्दा पहिला? जब हामीले दर्ता गरिसकेपछि उहाँहरूले चाहिँ संसदमा थाहा पाउनुभयो कि काङ्ग्रेस अगाडि बढ्यो, छानबिन समिति बनाउनुपर्छ भनेर लाग्न थाल्यो भनिसकेपछि उहाँले पार्लियामेन्टमा बोल्नु भएको छ। त्यस कारणले के हो त भने फेरि आज मात्रै छानबिन समिति एउटा कुरा के भ्रम नहोस् भने 46 सालदेखि 58 सालसम्म, 58 साल फागुन 24 गते एउटा चाहिँ सार्वजनिक पदमा बसेका व्यक्तिहरूको एउटा न्यायिक छानबिन समिति बनेको थियो। त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर र 58देखि आजसम्मको जो सार्वजनिक पदमा बसेका व्यक्ति छ तिनको छानबिन गर भनेर हामीले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छौँ।
तर यदि त्यसो भयो भने त मान्यज्यू, कङ्ग्रेसका धेरै नेताहरू त्यो चाहिँ छानबिनको घेराभित्र, दायराभित्र या कारवाहीको भागीदार बन्न सक्ने सम्भावना पनि छ।
अब काङ्ग्रेसको पर्छन् कि एमालेका पर्छन् कि माओवादीका पर्छन् कि रासोपाका पर्छन्, त्यो त छानबिनले भन्ने कुरा हो नि।
तपाईँले अहिले भन्न मिल्छ त्यो कुरा?
तयार हुनुहुन्छ तपाईँहरू?
होइन न, तयार नभएको भए त हामीले कसरी दर्ता गऱ्यौँ त? के रासोपाले दर्ता गरेको त प्रस्ताव, एमाले दर्ता गरेको त प्रस्ताव? प्रस्ताव गर्ने मान्छेलाई उल्टो प्रश्न गर्नुहुन्छ तपाईँहरूले, यो त त्यो त न्यायसङ्गत भएन नि। जसले जुन पार्टीको नेता, के हामी पार्टीको नेता होइन, हामी पार्टीका सांसद होइन? यो प्रश्न उहाँलाई सोध्नुहोस् न तपाईँहरूले। हामीले जो दर्ता गर्दैछौँ छानबिन समिति बनाउनुपर्छ भनेर, हिजो हामी नै सत्तामा थियौँ 58 सालतिर, हामीले नै छानबिन समिति बनाएको कुरा बिर्सिनु भयो। त्यस कारणले गर्दा के हो त भने नेपाली काङ्ग्रेस पार्टी जोसुकै व्यक्ति परोस्, के नेपाली काङ्ग्रेसका हिजो विगतमा कतिपय मान्छेहरू आरोपित भएका छैनन् होइन? त्यस कारणले गर्दा के हो त भने 58 सालदेखि यता हेर्नुहोस् कुन पार्टी सबभन्दा बढी सरकारमा छ, डाटा निकाल्नुहोस् न तपाईँहरूले, अध्ययन गर्नुहोस्। त्यस कारणले गर्दा 58 सालदेखि यता कुन पार्टी छैन सरकारमा, कतिपटक प्रधानमन्त्री बने। हाम्रो पार्टीको त एकपटक प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै हो, कम्युनिस्ट पार्टीका को को बने छैन सरकारमा छैन ल भन्नुहोस् त? माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, पटक पटक उहाँहरू देशका प्रधानमन्त्री हुनुभएको छ, मन्त्रीमण्डलमा उहाँहरूका कार्यकर्ता गएका छन्। त्यस कारणले गर्दा के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेस पार्टीले यस्ता भ्रष्टाचारका हरेक विषयहरूमा चाहिँ हिजो अख्तियार दुरुपयोग अनुसन्धान पनि हामीले नै बनाएको हो, नेपाली काङ्ग्रेसकै बहुमतको सरकार थियो। त्यस कारणले गर्दा के हो त काङ्ग्रेस पार्टी यी सबै हरेक समस्याको समाधान दिन चाहन्छ। हामी हरेक समस्याको चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्ने विचार राख्ने पार्टी नेपाली काङ्ग्रेस हो। त्यस कारणले गर्दा काङ्ग्रेस पार्टीलाई कुनै पनि छानबिनबाट हामीलाई आपत्ति छैन,
तपाईँहरू तयार हुनुहुन्छ, ठिक छ।
तयार छौँ हामी।
अब थोरै सत्ता गठबन्धनको विषयमा संवाद गरौँ। तपाईँहरूले यो सत्ता गठबन्धन चाहिँ केही समयमै टुट्छ फुट्छ भन्न थाल्नु भएको छ है?
अब यो हामीले फुटाउनै पर्दैन। हेर्नुहोस्, तपाईँले अहिले सुदूरपश्चिमको सरकारको गति देखिहाल्नु भएको छ। सत्ता पक्षकै सांसदहरू अहिले प्रतिपक्षसँग मिलेर उहाँ चाहिँ सुदूरपश्चिमको सरकारमा मुख्यमन्त्रीको दाबी गरिरहनु भएको छ प्रदेश प्रमुखको कार्यालयमा। त्यसैले गर्दा यो हामीले भन्नै पर्दैन सन्तोषजी, यति बुझ्नुहोस्, उहाँहरू आपसमा मिल्न सकेर मिलेर बस्ने जुन उहाँहरूको जुन पहिलादेखिको जुन संस्कृति छैन, मलाई लाग्दैन यो सरकार उहाँहरू आफै टुटाउनुहुन्छ।
यति कमजोर छ यो सत्ता गठबन्धन?
होइन, अब त कमजोर छ भन्ने कुरा त मैले तपाईँलाई प्रमाणै दिइसकेँ, तपाईँ आफै विचार गर्नुहोस्। सुदूरपश्चिमको सरकारमा नेकपा यस लगायतका सांसदहरूले किन हस्ताक्षर गरेर अगाडि बढेका छन् त? त्यसैले केही दिनमा देख्न पाउनुहुन्छ यो सरकार कसैले ढाल्न पर्दैन, उहाँहरू आफै ढाल्नुहुन्छ।
तर फेरि हिजो विचारै नमिल्ने, सिद्धान्त नै नमिल्ने कङ्ग्रेससँग त गठबन्धन गरेर चुनावमा गएको माओवादी या लामो समय तपाईँहरू सरकारमै पनि रहनुभयो गठबन्धन गरेर, अहिले त एउटै विचार एउटै सिद्धान्तबाट अघि बढिरहेका दुई पार्टी र चाहिँ व्यक्ति नेतृत्वहरू छन्, कसरी विश्वास नगर्ने?
होइन, एउटै विचार एउटै सिद्धान्त भएको भए त एउटै पार्टी भइसक्थ्यो होला नि त। किन नेपालमा कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा भएर बसेका छन् भन्नुहोस् त? नेपाली काङ्ग्रेस पार्टी त एउटा सानो नेपाली काङ्ग्रेस केबिपी भनेर के के खोल्नु भएको के साथीहरूले, नत्र भने नेपाली काङ्ग्रेस पार्टी कुनै बेला फुट्यो एकपटक, त्यसपछि त हामी एक ढिक्का छौँ, एउटै पार्टी छ हाम्रो त। कम्युनिस्ट पार्टी हेर्नुहोस् त कतिवटा टुक्रा छन्, मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नेहरू कतिवटा टुक्रामा छन् त, तपाईँ देख्नुभएकै कुरा छ। त्यस कारणले गर्दा उहाँहरू एक ठाउँमा आउनुहुन्छ भने त हामीले त्यसलाई त शुभकामना दिन चाहन्छौँ, हामीलाई केही आपत्ति छैन। त्यस कारणले गर्दा अब उनीहरूको मिल्दाखेरि हामी बेखुसी हुनुपर्ने कुनै कारण छैन। उहाँहरू पार्टी एकता गर्नुहोस्, सरकार गठबन्धन गरेर चलाउनुहोस्, अबको बाँकी 4 वर्ष चलाउनुहोस्, हामीलाई केही आपत्ति छैन। हामी त प्रतिपक्ष बस्छौँ भनेर भनेकै छौँ। त्यस कारणले गर्दा अब उहाँहरूको र हाम्रो चाहिँ विचार सिद्धान्त भनेको फरक कुरा हो। उहाँहरू मिल्ने कुरामा त हामीले शुभकामना दिनु नै पर्छ।
तर माओवादी, एमाले लगायतका दल र नेताहरू अब फेरि पुरानो नेकपा बिउतिनेसम्मको अभियानमा लागिरहेका छौँ भनिरहेका छन्।
होइन, मैले अघि नै भनिसकेँ, उहाँहरूको मिल्नुहुन्छ भने त हाम्रो शुभकामना भनेकै छौँ हामीले। उहाँहरू एउटा कम्युनिस्ट पार्टी भएर आउनुहुन्छ, हामी हाम्रो पार्टी लिएर जान्छौँ। हामीले त आगामी निर्वाचन नेपाली काङ्ग्रेस पार्टी एक्लै लड्ने हैसियत बनाउँछौँ भनेर लागेका छौँ हामी।
हो, पछिल्लो समय राजतन्त्र र चाहिँ हिन्दू राज्यको माग गर्दै आन्दोलनहरू हुन थालेका छन्, सडकमा प्रदर्शनहरू भइरहेका छन्, पूर्व राजाको सक्रियता पनि बढिरहेको सन्दर्भ छ। र यो सन्दर्भमा नेपाली कङ्ग्रेसमा पनि केही समय अगाडि धर्मनिरपेक्षताको विषयमा बहस गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने आवाजहरू उठिरहेको अवस्था छ। राजतन्त्र फर्किने सङ्केत देख्नुहुन्छ तपाईँ? सम्भव छ?
अब मेरो दृष्टिकोणमा मैले अघि नै केही कुराहरू मैले महासमितिको बैठकको बारेमा पनि केही कुरा राखेँ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी एउटा निश्चित एउटा विचार र दृष्टिकोणका साथ अगाडि बढेको छ। हाम्रो पार्टीले अहिलेको वर्तमान संविधानमा जे व्यवस्था गरिएको छ त्यो संविधानमा गरिएको व्यवस्थालाई हुबहु कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। त्यसैले गर्दा हामी चाहिँ यो राजतन्त्र फर्काउने कुरा अथवा अहिले तत्कालै हिन्दू राज्य बनाउने कुरा, यो विषय चाहिँ हामीले चाहिँ सोच्न पनि अहिले सकिरहेका छैनौँ र त्यतातर्फ नेपाली काङ्ग्रेस पार्टी जाँदैन।
तर राजतन्त्र फर्काउँछौँ भनेर केही दलहरू लागिरहेको सन्दर्भ छ।
अब त्यो त यो बहुलवादमा आधारित यो बहुदलीय व्यवस्थामा विभिन्न विचारहरू चाहिँ फुल्न फल्न पाउँछन् हेर्नुहोस् होइन। त्यस कारणले गर्दा त्यसमा उहाँहरूको दलको कुरा हो त्यो कुरा भनेको। तर नेपाली काङ्ग्रेस पार्टी अहिले संवैधानिक रूपमा जुन व्यवस्था गरिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जो व्यवस्था हामीले अङ्गीकार गरेका छौँ, त्यही व्यवस्थाप्रति नेपाली काङ्ग्रेस प्रतिबद्ध छ।
कङ्ग्रेसमा अघि पनि मैले राखेँ कि धर्मनिरपेक्षताको सवालमा पुनर्विचार गर्नुपर्छ भन्ने माग उठिरहेको बेला 84को चुनावमा कङ्ग्रेसले धर्मनिरपेक्षताको एजेन्डालाई अघि सार्छ?
होइन, हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टीले अहिले जुन व्यवस्था र संविधानमा जे व्यवस्था गरेका छौँ त्यसको बारेमा पुनर्विचार गरेको छैन। त्यो पुनर्विचार नगरेको पार्टीलाई चाहिँ यो विचार बोकेर जान्छ भनेर भन्नु त्यो चाहिँ सान्दर्भिक हुँदैन। मैले अघि नै के भनिसकेको छु भने नेपाली काङ्ग्रेस पार्टीभित्र पनि विभिन्न खालका विचारहरू छन्। त्यो विचारहरू हुनुलाई अस्वाभाविक रूपमा हामीले लिन हुँदैन। र सँगसँगै के बुझ्नुपर्छ भने नेपाली काङ्ग्रेस पार्टी केन्द्रदेखि टोल टोलसम्म नेपाली काङ्ग्रेस पार्टी छ। विभिन्न धार्मिक समूहका व्यक्तिहरू नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ। त्यहाँ क्रिस्चियन पनि हुनुहुन्छ, मुस्लिम पनि हुनुहुन्छ, बुद्धिस्ट पनि हुनुहुन्छ, जैनहरू पनि हुनुहुन्छ, हिन्दूहरू पनि ठुलो सङ्ख्या छ होइन। म आफै पनि हिन्दू हो। त्यस कारणले गर्दा के हो त भने हामी विभिन्न धार्मिक आस्थावान जो व्यक्तिहरू छौँ, अहिले पनि लो भन्नुहोस् न, अहिले हिन्दू धर्मका बारेमा कसले चाहिँ धर्मका बारेमा कहाँनिर समस्या आएको छ? आफ्नो धर्मको प्रचार गर्न पाइयो नि, आफ्नो धर्म मान्न पाइयो नि, कहाँनिर आँच आएको छ भन्नुहोस् त? पशुपतिनाथमा आँच आयो कि, गुहेश्वरीमा आँच आयो कि, मनोकामनामा आँच आयो कि, बिन्दवासिनीमा आँच आयो कि, ताप्लेजुङको पाथिभरामा आँच आयो कि, कहाँनिर समस्या मलाई बताउनुहोस् त। त्यस कारणले गर्दा जुन धर्ममा मान्छेको आस्था र विश्वास छ त्यो धर्म मान्न पाउने उसको स्वतन्त्रता हो। कोही मान्छे चर्चमा जान्छ होला, कोही मान्छे मस्जिदमा जान्छ होला, उसको आस्था र विश्वासको कुरा हो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीमा जुन लाखौँ लाख जो कार्यकर्ताहरू छन् त्यो विभिन्न धर्मसँग सम्बन्धित व्यक्तिहरू छन्। हामीले सबै धर्मलाई समान ढङ्गबाट हेर्न सक्नुपर्छ।
कङ्ग्रेस पार्टीले आज या भोलि
र राज्यको चाहिँ आफ्नो धर्म हुँदैन, धर्म व्यक्तिको हुन्छ।
र कङ्ग्रेस पार्टीले आज या भोलि हिन्दू धर्मको एजेन्डा बोक्दैन।
भोलिको दिनमा तपाईँ भन्नुहोस्, जो राष्ट्रपति हामीले राष्ट्र प्रमुख भनेका छौँ, सम्भवतः अहिलेसम्म जो हिन्दू नै आउनुभएको होला, भोलि मुस्लिम पनि देशको राष्ट्रपति हुनसक्छ, क्रिस्चियन पनि देशको राष्ट्रपति हुनसक्छ। सबैलाई त्यो राइट छ। हेर्नुहोस्, लोकतन्त्र भनेकै त्यही हो। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी यो धर्मको जुन एउटा धर्मका नाममा जुन खालको एउटा द्वन्द्व सिर्जना गर्न खोजिएको छ, यो आफैमा यो द्वन्द्व सिर्जना गर्न खोजिएको छ भने त्यो आफैमा गलत हो भन्ने दृष्टिकोण हामीले राख्छौँ।
ठिक छ। अब केही समय वैशाख 15मा हुने उपनिर्वाचनमा केन्द्रित रहेर संवाद गरौँ। वैशाख 15मा इलाम 2मा हुने उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसले डम्बर खड्कालाई पुनः उम्मेद्वार बनाएको छ।
एमालेको गढ मानिएको इलाम 2मा कस्तो नतिजा आउला?
अब एमालेको गढ हो कि होइन भन्ने कुरा त अब म त के अरे निर्वाचनपछि थाहा हुने कुरा हो। हेर्नुहोस् होइन, हिजो झन्डै 4-5 पटकसम्म निर्वाचित हुनुभएका मेरो त अति आदरणीय हामी व्यक्तित्वको रूपमा हामीले नेपालको राजनीतिमा लिने गरेका छौँ सुभाष चन्द्र नेम्वाङ, नेकपा एमाले मात्रै पनि होइन, उहाँ चाहिँ उहाँले एउटा यस्तो किसिमको चाहिँ सभामुख भएर एउटा खालको छाप छोड्नु भएको छ। त्यो किसिमको हाइटको व्यक्तित्व चाहिँ इलाम 2बाट पटक पटक निर्वाचित हुनुभएको छ। त्यसलाई कसैले अस्वीकार गर्न सक्ने कुरा भएन। तर सँगै हामीले जो डम्बर खड्का जो नेपाली काङ्ग्रेस तर्फबाट जिल्ला सभापति पनि हुनुहुन्छ र अघिल्लो पटक सुभाष नेम्वाङसँग 124 भोटले उहाँ पराजित भएको देखिन्छ प्राविधिक रूपमा, तर मतगणनामा नै धाँधली भयो भनेर डम्बर खड्काले स्वयं उम्मेदवारले चाहिँ सर्वोच्च अदालतमा मुद्दा पनि हाल्नु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो हामीलाई पर्सनली भेट्दै गर्दा, अहिले पनि सर्वोच्च अदालतले पुनः मतदान गर्ने मतगणना गर भनिदियो भने म चुनाव जितिहाल्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारणले म के भन्छु भने अहिलेको प्रतिस्पर्धा भनेको उनै सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेकपा एमालेबाट उम्मेदवार हुनुहुन्छ भने काङ्ग्रेसबाट डम्बर खड्का हुनुहुन्छ, अन्य रासोपा लगायतका अरू उम्मेदवारहरू पनि त्यहाँ छन्, विभिन्न पहिचानवादी समूहका पनि उम्मेदवार छन्। जसले गर्दा मलाई के लाग्छ भने वैशाख 15 को निर्वाचनमा नेपाली काङ्ग्रेसको उम्मेदवार अत्यधिक मतले विजय हुँदै हुनुहुन्छ।
हामीले अघि पनि चर्चा गऱ्यौँ कि विशेष गरी पछिल्लो समय नेपाली कङ्ग्रेसमा सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा पुनर्विचार गर्नुपर्ने आवाजहरू या मतहरू आइरहेको सन्दर्भमा सङ्घीयता र पहिचानको पक्षधरहरूको मत इलाम 2मा कङ्ग्रेसले आफूतिर तान्न सक्ला?
अवश्य पनि यहाँले के बुझ्नुपर्छ भने नेपाली काङ्ग्रेस पार्टी पहिचानको विरोधी होइन। नेपाली काङ्ग्रेस पार्टी पहिचानवादीहरूलाई सम्मान गर्छ। त्यहाँ हाम्रा धेरै आदिवासी जनजातिका अग्रज व्यक्तिहरू त्यहाँ चाहिँ त्यही निर्वाचन क्षेत्रमा हुनुहुन्छ। म त्यहाँलाई निवेदन गरौँ, आदिवासी जनजाति महासङ्घको केन्द्रीय अध्यक्ष भइसकेको नगेन्द्र कुमाल, जो देशभरिकै केन्द्रीय अध्यक्षको रूपमा जिम्मेवारी पाएको व्यक्ति, नेपाली काङ्ग्रेसको संविधान सभाको सदस्य पनि हुनुहुन्छ। नागेन्द्र कुमार लगायतको आदिवासी जनजातिका वरिष्ठ नेताहरू त्यो क्षेत्रमा हुनुहुन्छ। त्यस कारणले गर्दा हामी के विश्वास गर्छौँ भने नेपाली काङ्ग्रेसका मतहरू त यसै काङ्ग्रेसलाई आउने नै भयो, बाँकी नेपाली काङ्ग्रेसको उम्मेदवारलाई अन्य पब्लिक आम जनताको जुन मत हुन्छ नि त्यो मत पनि उहाँले पाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा अन्य पार्टीको भन्दा हाम्रो पार्टीको उम्मेदवार जिल्ला सभापति पनि हुनुहुन्छ डम्बर खड्का, जो एउटा सामाजिक भावनाले ओतप्रोत भएको व्यक्ति हुनुहुन्छ, उहाँले चुनाव जित्ने कुरामा त कुनै शङ्का नै छैन।
79को आम चुनावमा होस् चाहे वैशाखमा भएको उपचुनावमा पुराना दलहरूलाई नयाँ दलहरूको थ्रेट हामी देख्न सकिन्थ्यो होइन? त्यो परिणामले पनि देखाएको थियो कि एउटा ठुलो चुनौती खडा हुँदैछ भन्ने खालको। इलाम 2मा कङ्ग्रेसलाई रासोपा र पहिचान पक्षधरहरूको चुनौती कतिको छ?
अब उहाँहरूको पनि त्यहाँ उम्मेदवार भएको हुनाले केही पनि छैन त म भन्दिनँ होइन, उहाँहरूले आफ्नो ढङ्गले प्रचार गर्नुभएको छ, अलिअलि सत्ताको धङधङ्गी पनि होला होइन, त्यसले गर्दाखेरि थोरै केही प्रभाव त होला नै। तर जुन हाइटको लोकतान्त्रिक आन्दोलनमा लागेको, पञ्चायती व्यवस्थाको विरुद्धमा लागेको, लोकतन्त्रको लामो यात्रामा सहकार्य गरेर हिँडेको, जनताको घर दैलोमा भिजेको, ल भन्नुहोस् डम्बर खड्का जतिको जनताको घर दैलो पुगेको मान्छे कुन उम्मेदवार छ त्यहाँ? एकजना देखाइदिनुहोस् त मलाई। अहिले त्यहाँ भएका उम्मेदवारहरू नो नो माटो माटो अहिले होइन मलाई व्यक्तिगत रूपमा के आरोप छैन होइन।
तर रासोपाको उम्मेदवार मिलन लिम्बू पनि यहाँको माटोलाई बुझेको छु, मैले चिनेको छु, जानेको छु, के गर्ने आवश्यकता छ थाहा छ मलाई भनिरहेको अवस्था छ। र पहिचानवादीहरूको कुरा त डकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
सन्तोषजी, एउटा कुरा के बुझ्नुहोस् भने उदाहरणको हिसाबले भनौँ, तपाईँ र मेरो उमेर 20 वर्ष फरक छ। जतिसुकै जे भए पनि मैले थोरै बढी कुराहरू त मैले भोगेको होला नि त, थोरै बढी मैले नै बढी चाहिँ जानकार पाएको हुन सक्छु नि त। त्यसकारण डम्बर खड्का उमेरकै हिसाबले पनि उहाँहरूभन्दा झन्डै 20 वर्ष जेठो हुनुहुन्छ।
डेफिनेट।
अहिलेका जुन कन्टेम्पोरेरी उम्मेदवारभन्दा झन्डै 20 वर्ष जेठो हुनुहुन्छ। उहाँले बढीभन्दा बढी मान्छेसँग जान पहिचान छ, प्रत्यक्ष रूपमा ठोक्किनु भएको छ। हिजो कोभिडको बेलामा होस् अथवा अन्य कुनै सामाजिक काममा होस्, कुनै क्लबसँग जोडिने कुरा होस्, कुनै आमा समूहसँग जोडिने कुरा होस्, विकास निर्माणका कामहरू हुन्, हरेक सामाजिक काममा पनि अत्यन्तै अग्रपङ्क्तिमा देखिएको नेता डम्बर खड्का एउटा चर्चित नेता हुनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँ ढुक्क हुनुहोस्। मैले यो सिटबाट आज भन्दैछु, डम्बर खड्काले चुनाव जित्ने कुरामा चाहिँ कुनै शङ्का छ जस्तो लाग्दैन मलाई।
यो उपचुनावमा कङ्ग्रेससँगै एमाले, रासोपा र पहिचान पक्षधरहरूको साझा उम्मेद्वार भनिएका डकेन्द्र सिंह थेगिमको चौपक्षीय भिडन्त हो।
अब चौपक्ष जस्तो मलाई लाग्दैन हेर्नुहोस्, होइन। अब हाम्रो प्रतिस्पर्धीमा मलाई लाग्छ नेकपा एमाले नै आउला जस्तो लाग्छ, मेरो अनुमान हो यो कुरा, होइन, मेरो एउटा अनुमान हो। किनभने अहिले सुभाष चन्द्र नेमाङकै छोरा लड्नु भएको छ, नेकपा एमालेलाई माओवादीको पनि सपोर्ट छ, होइन, जसले गर्दाखेरि मलाई के लाग्छ भने दोस्रो त्यही नेकपा एमाले नै हुन्छ जस्तो लाग्छ मलाई। तर अरूसँग खासै धेरै ठुलो प्रतिस्पर्धा हुँदैन, उहाँहरूले पनि केही मत प्राप्त गर्नुहुन्छ, त्यो स्वाभाविक रूपमा मेरो विचारमा है, मेरो अनुमान हो।
दोस्रो एमाले हुन्छ।
र पहिलो चाहिँ नेपाली काङ्ग्रेस नै हो र दोस्रो चाहिँ नेकपा एमाले होला भन्ने मेरो अनुमान हो।
तर मान्यज्यूलाई म थोरै डाटा बताउँ। गएको चुनावमा चाहिँ नि करिबन 26,000 भोट नेकपा एमाले पाएको छ, कङ्ग्रेसले 22,000 चाहन्छन्, 4,000को अन्तर त प्रत्यक्ष देखियो। त्यो सँगै एमालेलाई माओवादीको पनि समर्थन रहेको छ र एमालेको उम्मेद्वार सुहाङ नेमाङ जो आफैमा एजुकेटेड, पछिल्लो समय हामीले राष्ट्रिय राजनीतिमा युवाहरू भनिरहेका छौँ, युवा पनि बाहिर पढेर आएको व्यक्ति सक्षम उम्मेद्वार हो भनिरहेको अवस्था पनि छ।
अब सबै बाहिर पढेर आएका सबै यङ उम्मेदवारले चुनाव जित्ने भएको भए नि हाम्रो शेरबहादुर देउवाले चुनाव जित्नुहुन्थेन होला, होइन, रामचन्द्र पौडेलले चुनाव जित्नुहुन्थेन होला, एमालेको चाहिँ केपी ओलीले किन कसरी चुनाव जित्नुभयो, माधव कुमार नेपालीले कसरी चुनाव जित्नुभयो, चित्रबहादुर केसीले कसरी चुनाव जित्नुभयो। त्यसरी एउटा कुरा के बुझिदिनुहोस् भने युवाको नाममा युवाले मात्रै भोट हालेर जित्ने होइन, अथवा युवाले भोट हाल्छ सबैलाई भन्ने पनि छैन, त्यो त विचारको कुरा हो। राजनीतिक पार्टीको उम्मेदवार भनेको आफ्नो विचारसँग जोडिएको कुरा हुन्छ, आफ्नो भावनासँग जोडिएको कुरा हुन्छ। एउटा कुरा के बुझ्नुहोस् भने अहिले नेकपा एमालेमै धेरै मान्छेहरू अहिलेको उम्मेदवारप्रति उहाँहरूको चित्त बुझेको छैन। माओवादी पार्टीमै लागेका मान्छेहरूले पनि सबैले नेकपा एमालेलाई भोट खन्याउँछन् भन्ने छैन। त्यसकारणले यो समानुपातिक भोट यहाँले जुन डाटा भन्नुभयो त्यो कुरा सत्य हो, तर प्रत्यक्ष भोट चाहिँ डम्बर खड्काले त्योभन्दा बढी ल्याउनु भएको छ भन्ने बुझ्नुहोस् तपाईँले। त्यहाँ 22,000 नेपाली काङ्ग्रेसको मत छ भने समथिङ 28,000 कम्ती भोट उहाँले लिएर आउनु भएको छ। त्यो 6-7 हजार भोट कसरी उहाँले बढी ल्याउनु भयो, त्यो पनि डाटा होला। त्यस कारणले गर्दा 124 भोटले मात्र हिजो सुभाष नेमाङसँग पराजित भएको हो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको उम्मेदवार प्रति चाहिँ एउटा सहानुभूति पनि छ। पहिलो भएको त सुभाष नेमाङ हो, दोस्रो भएको त डम्बर खड्का हो, होइन।
माओवादीको समर्थनमा
माओवादीको समर्थनमा थियो, स्वाभाविक हो। मैले भने एउटा कुरा, एक कुरा के बुझ्नुहोस् भने माओवादीका सर्लक्कै भोट चाहिँ सुहाङलाई जान्छ, त्यो पनि गलत कुरा हो। एमालेका सबै भोट पनि हिजो सुभाष नेमाङलाई गएका भोट सुहाङलाई, त्यो पनि गलत कुरा हो। त्यस कारणले गर्दा यो निर्वाचनमा एउटा निर्वाचनमा आएको नतिजा दोस्रो निर्वाचनमा त्यही नै हुन्छ। जस्तै भन्नुहोस् न, हामीले तनहुँमा रामचन्द्र पौडेलले त झन्डै एमालेलाई 4-5 हजारले चुनाव जित्नु भएको थियो, 5 हजार चुनाव जित्नु भएको थियो, होइन। अब पछिल्लो उपनिर्वाचनमा त हामी त 3-4 हजारले हामी भोट हार्यौँ नि त, होइन। त्यस कारण यस्तो हुन्छ नै, उपनिर्वाचन भन्ने कुरा जुन पहिलाको निर्वाचनकै डाटा अनुसार चाहिँ मत हाल्छन् भन्ने छैन जनताले,
भनेपछि उपचुनावमा जसरी रासोपाले एकदमै धेरै प्रतिशतमा गएको उपचुनावलाई हेर्ने हो भने पनि झन्डै 65% भन्न मिल्छ, त्यो खालको नतिजा अहिले दोहोरिँदैन, कङ्ग्रेसले विजय हासिल गर्छ।
होइन। तपाईँले भन्नुहोस् न, 12को नि उदाहरण भन्नुहोस् न तपाईँले, 12मा रासोपाको के हालत भयो भन्नुहोस् त। त्यो उम्मेदवार अहिले रासोपामा हुनुहुन्छ होइन?
त्यहाँ त तपाईँहरू धेरै दलहरूको समर्थन थियो।
मान्नुहोस् न, रासोपाले जित्ने भए त 12मा पनि चुनाव जित्थ्यो होला नि त।
रासोपाको उम्मेदवार कहाँ हुनुहुन्छ अहिले? रासोपामै हुनुहुन्छ? 12को उम्मेदवार हुनुहुन्थ्यो नि अस्ति उपनिर्वाचनमा। त्यस कारणले गर्दा यो रासोपा भन्ने पार्टी पनि जनताले बुझ्दै आएका छन्। हेर्नुहोस्, कुन पृष्ठभूमिबाट आयो, यिनीहरूका नेताहरू के के धन्दामा छन्। एउटा रासोपाको सभापति मात्रै आरोप लागेको छैन, अरू मन्त्रीहरूका पनि, अरू पदाधिकारीहरूको बारेमा पनि सहकारी ठगीमा दिनानुदिन तपाईँको मिडियामा नाम आएको छ। त्यसै मिडियाले त लेख्दैन होला नि त, यो काङ्ग्रेसको मिडिया हो र त, हाम्रो चाहिँ तपाईँको मुखपत्र हो। किन मिडियाका साथीहरूले त लेखिरहनु भएको छ? त्यसै त लेख्नु भएको छैन होला। त्यस कारणले गर्दा जनताले बिस्तारै बुझ्ने कुरा हो। हेर्नुहोस्,
भनेपछि यो उपचुनावमा रासोपालाई जनताले विश्वास गर्दैनन् भन्ने तपाईँको भनाइ।
होइन, मेरो चाहिँ आफ्नो तर्क र विचार हो। हेर्नुहोस्, होइन, नेपाली कङ्ग्रेस पार्टीले जुन खालको एउटा आजसम्म जुन भूमिका निर्वाह गर्दै आएको छ, हामी सत्तामा हुँदाखेरि होस्, प्रतिपक्षमा हुँदाखेरि होस्, हामीप्रति चाहिँ जनताको चाहिँ विश्वास ह्वात्तै बढेको छ। हेर्नुहोस्, अहिले पछिल्लो दिनमा जेसुकै भए पनि पुरानो पार्टी, एउटा लिगेसी बोकेको पार्टी, जनताको सुख दुःखको पार्टी, बरु काङ्ग्रेसै ठिक रहेछ भन्ने कुरा त आम पब्लिकमा परिसकेको छ नि। यदि चाहिँ सहकारीका ठगीहरू नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ता हुन्थ्यो भने सायद त्यो विषय त उठ्दैन थियो भनेर जनताले बुझिसकेका छन् नि। त्यसकारण हामी त भन्छौँ काङ्ग्रेसै ठगी गरेको छ त्यो कानुनको दायरामा ल्याउनुपर्छ, जोसुकै व्यक्ति होस्, त्यो ठग मान्छे, ठग्ने व्यक्ति चाहिँ काङ्ग्रेसले चिन्दैन भन्ने ढङ्गले चाहिँ हामीले चाहिँ यी कुरा उठाइरहेका छौँ, संसदमा बोलिरहेका छौँ। संसद भएन भने हामी मिडियामा बोल्छौँ नि, हामी जसरी तपाईँले बोलाउनु भएको छ, संसद नचलेर के फरक पऱ्यो र हामीलाई? हाम्रो कुरा त हामी स्पष्ट रूपमा राख्छौँ जनताको बिचमा। यो माध्यम तपाईँहरू बनिदिनु भएको छ, त्यसकारण तपाईँहरू धन्यवादको पात्र पनि हुनुहुन्छ।
हस्, धन्यवाद छ सहमहामन्त्री जीवन परियारज्यू। म हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु समय संवादका लागि।
ल, मलाई पनि यो अवसर दिनुभएकोमा हुलाक सञ्चार परिवारलाई म हृदयदेखि नै मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।